नमस्कार दर्शकबिनहरू, नायक दयाहाङ राईको नयाँ चलचित्र दया रानी अब फागुन 9 गते। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, साउन 30 गते प्रदर्शन हुने भनिएको नेपाली कथानक चलचित्र दया रानी अब फागुन 9 गते प्रदर्शन हुने भएको छ। अभिनेता दयाहाङ राई र अभिनेत्री दिया पुन स्टारर फिल्म दया रानीलाई प्रदर्शनका लागि उपयुक्त मिति जुर्न सकेको छैन। फिल्मको जेठ 10 र साउन 30 गरी दुई पटक प्रदर्शन मिति घोषणा गरिसकेको छ, तर अझै प्रदर्शनमा आउन सकेको छैन। सर्नेमा फुर्सद छैन। पछिल्लो पटक घोषणा गरेको मिति साउन 30 मा मल्टी स्टारर फिल्म हजार जुनीसम्म आएपछि फेरि यो फिल्म सरेको छ। माओत्से गुरुङले निर्देशन गरेको फिल्म अब फागुन 9 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ। फिल्मले एक अहंकारी श्रीमानबाट श्रीमतीले भोग्ने समस्याको कथा समेट्ने बताइएको छ। गुरुङ भाषाको फिल्म निर्देशन गर्दै आएका कलाकार माओत्सेले यो फिल्मबाट मूलधारी फिल्ममा पाइला राख्न लागेका हुन्। सिनेमा आर्टको ब्यानरमा निर्माण भएको फिल्मको कथा निर्देशक गुरुङ स्वयंले लेखेका छन्। फिल्ममा दया र दियाको अलावा विजय बराल, प्रमिसा गुरुङ, पुष्कर गुरुङ, टीकाराम घले लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। यसमा रामबाबु गुरुङ र अपिल विष्ट कार्यकारी निर्माता छन्। लगानीमा मोहन गुरुङ, किरण गुरुङ, केन्द्र लिम्बू र न्यू IT भेन्चरको सहकार्य छ। फिल्ममा अभिनेत्री दियालाई दयालु युवतीको रूपमा व्याख्या गर्न खोजिएको निर्देशक गुरुङको भनाइ छ। चित्र दया रानीको गीत चिरिच्याट्टैले राम्रै भ्युज बटुल्न सफल भएको छ भने धेरै दर्शकले मन पराएका छन्। तपाईँहरू चलचित्र दया रानीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।